एभ्रिवान, हामी चाहिँ भोलि न्यु इयर पिकनिकको लागि भनेर चाहिँ इटहरीको भाटभटेनीमा हामी सपिङ गर्न आएको छौँ र त्यसपछि धेरै सामग्रीहरू यहाँबाट लिने। हामीले यहाँ केही सामानहरू चाहिँ किनिसकेका छौँ र अरू अझै पनि बाँकी हाम्रो किन्न बाँकी नै छ। हामी अर्को ठाउँ जानेछौँ। रातिको लगभग 7 बजिसकेको छ।
ले ल है, 100 केजीको 3 है, 3 केजीको 100। ले ल, ले ल।
अब हामी नेक्स्ट सब्जी मन्डी गएको छौँ। साँझ हामीले लगभग सामानहरू किनिसकेका छौँ। भोलि बिहान 1 गतेको दिन पिकनिकको लागि अमिता म्यामलाई लिन गइसकेको छु।
Hello, good morning everyone. Happy New Year 2081. अनि हामी चाहिँ अहिले पिकनिकको लागि आइसक्यौँ र मजाको कुरा, हिजो ढिलो सुतेकोले म अनुहार पनि धोएको छुइनँ। अनि पछि म जसरी उठेँ त्यसरी नै हिँड्दैछु, किन भन्दाखेरि मलाई कविता म्याम लिन आइसक्नु भयो। अब हामी चाहिँ पिकनिक प्लेस चाहिँ पुगेको ठाउँमा नै देखाउँदैछु। आज नयाँ वर्ष हो, एकदमै मजा आइरहेको छ है। अहिले सुनसान छ सबै रोडहरू। Happy new year, happy new year.
यहाँ चाहिँ हाम्रो अमृता म्यामले सफा गर्दै हुनुहुन्छ। हाम्रो आजको प्लेस पिकनिकको यो ठाउँ रहेको छ। अनि हाम्रो भेन्यू भनिदिनुहोस्।
हामी चाहिँ अहिले रासातालमा छौँ अनि हाम्रो एकछिनमा गाइजहरू आउँदै हुनुहुन्छ। अनि अब गाइजहरू आउँदा त राम्रो हुनु पर्यो नि त ठाउँ, होइन? अनि त्यही भएर सफा गर्दैछु। आज न्यु इयर स्पेसल हो अनि एकदम यहाँ चाहिँ मैले स्टेज रेडी गर्दैछु। दामी छ।
अनि म यहाँ छु, अमृता राई।
Yes ma'am.
कपाल नुहाउनु हुँदैछ है उहाँ चाहिँ।
अनि
यसरी पिकनिकमा न्यु इयरमा आएर चाहिँ को एका बिहान यसरी नुहाउँछ होला? अमृता राई आइपुग्नु भयो हाम्रो म्याम सरहरू।
Good morning, happy new year, happy new year.
Happy new year.
Kavita राईले दराजबाट आएको यो?
यो
कहाँबाट आएको? दराजबाट?
दराजबाटै हो, यो कलर दराजकै छ।
गाह्रो छ हौ। ल साथीहरू, के गर्नु, आजको स्पेसल राम्रो छ।
हाम्रो स्टार्ट भयो हाम्रो आगो। अब चाहिँ हामी चियाको लागि रेडी गर्दैछौँ। अब चिया खाजा खानेछौँ।
ल, how is the taste? Bhujia base Rai Amla. Happy new year, happy new year.
So हाम्रो खाजा पनि रेडी भएर हामीले खाजा, चिया, चना चिउरा भुजा हामीले चाहिँ खाएको छौँ।
म चाहिँ भर्खर सिक्दै गरेको, यहाँबाट सिक्दैछु गुरुदेवबाट।
यो चाहिँ अचारको लागि खोर्सानी। सागर सर, के को मासु हो? कुखुराको हो? हाम्रो कुखुराको मासु पनि अब लगभग पाकिसकेको छ। हाम्रो चाहिँ यो चटनीको लागि हामीले खोर्सानी अनि त्यसपछि टमाटरको मजाले चटनी बनाउनको लागि चाहिँ यसरी हामीले खोर्सानीलाई डढाउँदैछौँ है त।
मासु थप्नु जानु है, मासु है सकेला नि, सकेला है, थप्नु जानु मासु, मासु थप्नु जानु ल।
ओके, खानाको टाइम पनि भयो अनि हामीलाई पनि भोक लागेर अमृता म्याम र म पनि खानालाई बस्यौँ। एकदमै टेस्टी रहेछ आजको खाना। हेर्नुहोस् न, अघि हामी आउँदाखेरि सुनसान थियो यो एरिया। अहिले चाहिँ सायद 1 गते न्यु इयर भएको कारणले गर्दाखेरि होला रासातालमा चाहिँ मेला जस्तै नै लागिरहेको छ। र आज चाहिँ एकदमै प्याक छ र कति धेरै टाढा टाढाबाट पनि आउनुभएको होला। यहाँ चाहिँ सबैजना आफ्नै तालमा कोही डान्स गर्दै हुनुहुन्छ भने कोही चाहिँ फोटो भिडियोको लागि सुट गर्दै हुनुहुन्छ, कोही टिकटक बनाउनु हुँदैछ, आफ्नो आफ्नै तालमा छन् र एकदमै इन्जोय गरिराख्नु भएको छ।
चोटी गयो।
कपालमा जुत्ता छ कि छैन हेर्नुहोस् ल। तपाईँ गेम खेल्ने बेलामा ह्याप्पी भएन भने कसरी यो इयर चाहिँ ह्याप्पी हुन्छ? हामी आज नयाँ वर्षको सुरुवातमा ह्याप्पी भएर सुरुवात गर्नेछौँ, त्यसैले पछाडि नफर्किने। अब फेरि हामी गेम स्टार्ट।
सो फाइनली सकिएको छ, एकदमै इन्जोय गऱ्यौँ हामीले।
आजको सम्पूर्ण हाम्रो 2081 सालको पिकनिक पनि कम्प्लिट भइसकेको छ। अब साथीहरू सबैजना फर्किसक्नुभयो अनि हामी पनि फर्किन रेडी छौँ। आजलाई यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। बाई।